सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आजको सन्दर्भ रहेको छ र केही समय अगाडि मात्रै इपिएस शाखा ग्वार्कोले एउटा नोटिस सार्वजनिक गरेको छ र जसमा चाहिँ 2025 को जुन चाहिँ अप्रिलदेखि जुनसम्म जुन चाहिँ इस्यु भइसके पछाडि चाहिँ लेबर कन्ट्र्याक्ट प्राप्त भएको सङ्ख्या र त्यसै गरी सिसिबिआई प्राप्त भएको सङ्ख्या र दक्षिण कोरिया प्रवेश गरेको, इन्ट्री गरेको सङ्ख्या के कति रहेको छ, जसमा रेगुलरतर्फ कति अनि त्यसै गरी कमिटेडतर्फ कति र एग्रिकल्चरतर्फ कति, म्यानुफ्याक्चरतर्फ कति, सर्भिस क्षेत्रतर्फ कति र फोरेस्टरीमा के कति भन्ने बारेमा सम्पूर्ण डिटेल यो निकालेको छ। र यो विषयमा त्यहाँ अलिकति केही कन्फ्युजन भएको कुरालाई त्यहाँ चाहिँ दोस्रो चरणको इस्यु डेटको सङ्ख्या र जुन चाहिँ पहिलो चरणको इस्यु डेटको सङ्ख्यालाई त्यहाँ समावेश गराएर के गराएको छ, अपडेट गराएको छ। र सबैजनाले च्यानललाई लाइक सब्सक्राइब गरी आउनुहोस्, यो भिडियो सुरु गरौँ र सबैजनाले राम्रोसँग बुझ्नुहोस् के कति अहिलेसम्म इस्यु भएको रहेछ र त्यो 3 महिनामा जुन चाहिँ अप्रिल मे जुनसम्म चाहिँ 3 महिनाको अन्तरालमा कतिको इस्यु जुन चाहिँ सिसिबी आएको छ भन्ने कुराहरू, कतिको लेबर कन्ट्र्याक्ट आएको छ भन्ने कुराहरू यस भिडियोबाट तपाईहरुले प्रष्ट बुझ्न सक्नुहुनेछ। र आउनुहोस् भिडियो सुरु गरौँ। शाखा ग्वार्कोले केही समय अगाडि मात्रै एउटा सूचना प्रकाशित गरेको छ र जसमा चाहिँ अब अरू विषय भनेको यो यहाँनिर सम्पूर्ण यो कोरिया जानको लागि हुने प्रक्रियाहरू लगायतको कुराहरू यहाँनिर दिएको हो। र अरू विषय मैले केही पनि यहाँनिर त्यो अरू सबै अब त्यो तपाईँहरूले जानकारी रहेको कुरा हो। यसभन्दा अगाडिको इस्यु डेटमा पनि यो अपडेट गराएको थियो। र जुन चाहिँ अहिले यो 2025 को अप्रिलदेखि जुनसम्म दक्षिण कोरिया कति सङ्ख्या प्रवेश गरे अनि त्यसै गरी कमिटेडबाट कति सङ्ख्याको एलसी आयो अनि त्यसै गरी दक्षिण कोरिया सिसिबिआई कमिटेड रेगुलरबाट के कतिको काम भइराखेको छ भन्ने विषयमा चाहिँ जुन चाहिँ अप्रिल मे र जुनसम्म त्यो 3 महिनाको अन्तरालमा दक्षिण कोरिया प्रवेश गर्नेको सङ्ख्या कति छ अनि त्यसै गरी जुन चाहिँ सिसिबिआई आउनेको कति छ, लेबर कन्ट्र्याक्ट सङ्ख्या आएको सङ्ख्या कति रहेको छ, त्यो बारेमा एउटा डिटेल रूपमा यो अपडेट गराएको छ र सबैजनाले राम्रोसँग हेर्नुहोला। र यहाँनिर यो अपडेट अब सबैजनाले यो बुझिसक्नु भएको छ, यसमा चाहिँ सामान्य तरिकाले दिएको छ। र अहिले हरेक इस्यु डेट पछाडि चाहिँ यो सम्पूर्ण काम भयो भने चाहिँ यो अहिले इपिएस शाखा ग्वार्कोले चाहिँ यो अपडेटहरू गराउँदै आएको छ र यसभन्दा अगाडि पनि दोस्रो लटको इस्यु डेटमा पनि गराएको थियो। र अब यो तेस्रो लटको जुन चाहिँ पहिलो लटको इस्युको बिचमा गराएको थियो अनि त्यसै गरी यो दोस्रो लटको इस्युको अहिले अब तेस्रो लट इस्यु आउन लागेको छ, त्यस कारणले अहिले यो बिचमा चाहिँ गराएको छ। र म्यानुफ्याक्चर क्षेत्रबाट हेरौँ है त यहाँनिर भनेको छ, जसमा चाहिँ इयर भनेको छ 2025 भयो र जब क्याटेगोरी भनेको चाहिँ जबको सेक्टरहरू भयो भने लेबर कन्ट्र्याक्ट रेगुलर वर्कर, जुन चाहिँ लेबर कन्ट्र्याक्ट एलसी आएको जुन चाहिँ रेगुलर मध्येबाट अनि त्यसै गरी एराइभल सबमिटेड कमिटेड वर्करबाट के कतिको आयो अनि त्यसै गरी अनि सिसिबिआई प्राप्त भनेको छ जुन चाहिँ सिसिबिआई रेगुलरबाट कमिटेडबाट र इन्ट्री भनेको चाहिँ दक्षिण कोरिया प्रवेश गरेको सङ्ख्या के कति रहेको छ भन्ने बारेमा दिएको छ। जसमा चाहिँ यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ प्रष्ट रूपमा र मैले तपाईँहरूलाई एकदमै बुझ्ने तरिकाले सहज तरिकाले चाहिँ यो गराइदिनेछु, जसमा चाहिँ बुझाइदिनेछु। म्यानुफ्याक्चरतर्फ हेरौँ, जसमा यो म्यानुफ्याक्चरतर्फबाट यो सिप बिल्डिङ क्षेत्रको पनि यही भित्र राखेको छ है, यहाँनिर छुट्याएको छैन, यही भित्र चाहिँ पर्ने हो है त। जसमा चाहिँ रेगुलरबाट चाहिँ सिसिबिआई आएको सङ्ख्या चाहिँ जुन चाहिँ अप्रिलदेखि जुनसम्म 1088 जनाको दोस्रो पहिलो चरण र दोस्रो चरणको इस्यु डेटमा आएको के हो त यो चाहिँ जुन चाहिँ इस्यु भए पछाडि चाहिँ एलसी प्राप्त भएको चाहिँ 1088 जनाको चाहिँ के भएको रहेछ, जुन चाहिँ म्यानुफ्याक्चरतर्फ भएको रहेछ भने जुन चाहिँ एराइभल सबमिटेड कमिटेड वर्कर भनेको छ, जुन चाहिँ एकचोटि दक्षिण कोरिया प्रवेश गरेर त्यसमा चाहिँ सबमिट भएका कमिटेड वर्करहरूको कतिको, जसमा चाहिँ एलसी प्राप्त हुने सङ्ख्या हेर्ने हो भने 433 जना र त्यसै गरी अब यो 433 जना यो भयो भने अब त्यसै गरी सिसिबिआई प्राप्त सङ्ख्या हेरौँ है त, जसमा चाहिँ सिसिबिआई रेगुलर तर्फबाट चाहिँ म्यानुफ्याक्चरको 1597 र कमिटेड तर्फको चाहिँ 466 आएको रहेछ। र जसमा चाहिँ टोटल यो इन्ट्री गरेको सङ्ख्या भनेको यति मध्येबाट जुन चाहिँ यो 1088 एलसी आयो, 433 जनाको के आयो कमिटेडबाट आयो अनि त्यसै गरी सिसिबिआई प्राप्त गरे अनुसार कमिटेड रेगुलरबाट 1597 प्लस 496 गरेर यी मध्येबाट चाहिँ कति आयो त जम्मा दक्षिण कोरिया प्रवेश गरेको सङ्ख्या जम्मा कति रहेको छ 1200।
74 जना चाहिँ दक्षिण कोरिया प्रवेश गरेका छन् भनेपछि अब त्यसै गरी एग्रिकल्चर क्षेत्रमा हेरौँ, जसमा चाहिँ एग्रिकल्चर क्षेत्रमा यो अप्रिलदेखि चाहिँ जुनसम्म लेबर कन्ट्र्याक्ट रेगुलरतर्फ 520 जनाको आएको छ भने त्यसै गरी कमिटेडतर्फ चाहिँ 268 भयो। अनि त्यसै गरी अब यो सिसिबिआई प्राप्त भनेको 624 जनाको भएको थियो रेगुलरतर्फ भने, त्यसै गरी 299 जना भनेको चाहिँ कमिटेड तर्फबाट चाहिँ सिसिबिआई प्राप्त भएको थियो र जसमध्येबाट यो सबै गरेर 456 जना चाहिँ के गरेका छन्, एग्रिकल्चर तर्फबाट दक्षिण कोरिया प्रवेश गरेका छन् भने फोरेस्टरीबाट चाहिँ यो अप्रिलदेखि जुनसम्म एकजना पनि के गरेका छैनन्, यहाँ चाहिँ फोरेस्टरीबाट एकजना पनि छैन। अनि त्यसै गरी चाहिँ सर्भिस क्षेत्रबाट चाहिँ एकजनाको मात्रै के भएको रहेछ, जुन चाहिँ लेबर कन्ट्र्याक्ट आएको रहेछ सर्भिस क्षेत्रबाट र त्यसै गरी कमिटेड यसमा छैनन्। अनि त्यसै गरी रेगुलरतर्फ एकजना मात्रै, तर त्यो आएको पनि अहिलेसम्म दक्षिण कोरिया प्रवेश गर्न सकेको छैनन् है त। भनिसकेपछि अब यो सम्बिट टोटल यो सर्भिस क्षेत्रबाट मात्रै यति आएको रहेछ, एकजनाको मात्रै। अब यो सबै टोटल गरेर के कति आएको छ, जसमा चाहिँ सबसम भनेको छ, जसमा चाहिँ सबै सङ्ख्या भनेको चाहिँ यो 1000 15 1500 1 1609 यो भयो, जुन चाहिँ रेगुलर एग्रिकल्चर र म्यानुफ्याक्चरतर्फ र कमिटेडबाट चाहिँ यो एलसी आउनेको सङ्ख्या टोटल भनेको चाहिँ कति रहेछ, एग्रिकल्चर म्यानुफ्याक्चरमा 701 जनाको रहेछ। अनि त्यसै गरी रेगुलरतर्फ सिसिबिआई प्राप्त गर्नेको भनेको छ कमिटेड भनेपछि दुईवटा गरेर रेगुलरबाट कति छ त 2222 जनाको छ भने कमिटेडबाट चाहिँ सिसिबिआई प्राप्त गर्ने 765 र टोटल कोरिया प्रवेश गरेका एग्रिकल्चर र म्यानुफ्याक्चर अनि त्यसै गरी कमिटेड र रेगुलर गरेर सब जम्मा जम्मी 1730 जना चाहिँ के गरेका छन्, दक्षिण कोरिया प्रवेश गरेका छन्, जुन चाहिँ 3 महिनाको अप्रिल अनि त्यसै गरी मे अनि त्यसै गरी जुनमा 3 महिनामा चाहिँ 1730 जना चाहिँ के गरेका रहेछन्, दक्षिण कोरिया प्रवेश गरेका रहेछन् है त। यो यसरी चाहिँ अहिले छुट्याउँदै हाल्दै गरेको छ र अब यो अब तेस्रो लटको इस्यु डेट अब आइसक्न लागेको छ, धेरै दिन बाँकी छैन। त्यस कारणले आज 21 हो भने यो महिना 31 को रहेको छ, जुन चाहिँ 9 दिन त्यो 10 दिन रह्यो, उताको 4 भनेपछि 14 दिन मात्रै अब के छ बाँकी छ। अनि त्यसमा के कस्तो।